आज मिति 2081 साल पुस 27 गते शनिबार। अब सुन्नुहोस् विस्तारमा समाचार। विभिन्न संगठनहरूले दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति निजामती कर्मचारीद्वारा आपत्ति, हक हितका लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै कुण्ठित नपार्न सुझाव। संविधान संशोधनका विषयमा कंग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यानाकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड। जलवायु परिवर्तनको समस्या समाधान हुन नसक्ने भए पनि काठमाडौँबाट सुधारको थालनी गर्न सकिने धारणा व्यक्त। रवि लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको रकम अपचलनमा 4 करोड रुपैयाँ बढेको बिगो माग दाबी। इलाका प्रहरी कार्यालय बुटवलद्वारा लामिछानेलाई 4 करोड रुपैयाँभन्दा बढी बिगो माग दाबी गर्नुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन उल्लेख। र मलेसियामा सुरु हुने U19 महिला विश्वकप क्रिकेट टोलीको विदाई। खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथ खेल प्रदर्शन गर्न शुभकामना व्यक्त। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। निजामती कर्मचारीका विभिन्न संगठनहरूले दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत गर्दै निजामती कर्मचारीका विभिन्न संगठनका प्रतिनिधिहरूले हक हितको लागि संगठित हुने आधार संविधानले नै दिएको भन्दै यसलाई कुण्ठित गर्ने काम नगर्न सुझाव समेत दिएका छन्। बैठकमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकारमा विषयमा विद्यमान कानूनमा रहेको विषयलाई नै निरन्तरता पाउनुपर्ने बताए। उनले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिकालाई नबिर्सन सुझाव दिँदै ट्रेड युनियन अधिकार खारेज गर्ने बहस उचित नभएको धारणा राखे।
हामी सरकारका सबभन्दा नजिकका अस्त्र भनेको यही राष्ट्र सेवक निजामती कर्मचारी। यसकारण त्यो हिसाबले सरकारले बुझ्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, हामी यो क्षेत्रमा काम गर्ने मान्छे सेवा सुविधाको पुनरावलोकन पनि अलिअलि गरौँ भनेर भनिरहेका छौँ, तर हामी धेरै ढिकी गरिरहेका छैनौँ। अवस्था थाहा छ, राजस्वको कुरा पनि थाहा छ, करका कुरा पनि थाहा छन्। यसकारण हामीले धेरै यसमा ढिकी गरेका छैनौँ। पुनरावलोकन चाहिँ गरौँ, निवृत्तिभरणका कुरा, औषधि उपचारका कुरा, उपदानका कुरा, यी सबै कुरा गरौँ, म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो सभापतिज्यू मार्फत समितिलाई हार्दिकताका साथ निवेदन छ, सभापतिज्यू, यी विषयहरूमा गम्भीरतापूर्वक हजुरहरूले ध्यान दिनुपर्छ। अब हामीलाई यो अहिलेको निजामती सेवा ऐन लेख्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले यो कानुनमा एउटा कुरा लेखिदिनु भएको छ। साथीहरूले ट्रेड युनियन अधिकारको विषयमा उहाँलाई केही कुरा आकर्षण गर्न खोज्दाखेरि ट्रेड युनियन अधिकार भनेको बन्द र हडतालसम्म हुन्छ, त्यो खोइ तिमीले लेखेर लिएर आएको भनेपछि बन्द र हडतालसम्मको कुरा अहिलेको कानुनमा छ। हजुर,
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा कंग्रेस एमालेबीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारेका हुन्। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेका थिए। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको हुन सक्ने उनले बताए।
प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनका विषय किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राखे। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनुपर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उनको भनाइ छ।
के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यानाकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले शुक्रबार सानेपामा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन सरोकार विषयक कार्यक्रममा सभापति देउवाले जलवायु परिवर्तनले नेपाललाई ठूलो असर पर्ने देखिएको भन्दै यसलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यानाकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड दिएका हुन्। जलवायु परिवर्तनको सबैभन्दा ठूलो असर नेपालमा देखिएकाले यसमा विशेष ध्यान दिएर अघि बढ्नुपर्ने उनले बताए। उनले नेपालले मात्रै चाहेर जलवायु परिवर्तनको समस्या समाधान हुन नसक्ने भए पनि काठमाडौँबाट सुधारको थालनी गर्न सकिने धारणा राखे। सभापति देउवाले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न सके वातावरणको रक्षा हुने र विश्वलाई पनि सकारात्मक सन्देश दिन सकिने बताए।
चार्जर राख्न सक्यो भनेदेखिलाई त्यसले देशभरिमा नै चाहिँ नि यो इलेक्ट्रिक कारहरू चल्न सक्दछ। नेपाल चाहिँ नि पूर्ण रूपमा पनि नेपाल नै चाहिँ नि एउटा चाहिँ नि यो चाहिँ फसल फ्युलबाट मुक्त नेपाल हुन सक्दछ। त्यसले चाहिँ नि यति मात्रै होइन, यो भन्दा भन्दा सबैमा यसको अवेरनेस बढायो भनेदेखिलाई विश्वभरिमा नै एसियामा मात्रै धेरै यसलाई घटाएर बढाएर चाहिँ हामीले जस्तो अहिले धेरै ठाउँमा चिनमा पनि इलेक्ट्रिक भेहिकल बढाइसकेको छ, धेरै ठाउँमा इलेक्ट्रिक भेहिकलहरू लागिसकेको छ। त्यस्तै चाहिँ नि अहिले हामीहरूले त्यसमा बढाउन सकेका खण्डमा नेपाल चाहिँ नि ले चाहिँ नि आफ्नो देशलाई सुरक्षित पार्छ पार्छ, तर विश्वमा नि यसले धेरै ठुलो मद्दत गर्न सक्दछ र संसारभरि नै क्लाइमेट चेन्जको विषयमा अवेरनेसहरू बढेको छ। सबै ठाउँमा यसो क्लाइमेट चेन्जको सम्बन्धमा धेरै ठुलो चाहिँ नि चेतना बढाउने कामहरू विश्वव्यापी रूपमा बढेको छ। त्यसैले यसको लागि चाहिँ नि वन ठुलो बचाउनु पर्ने हामीले महत्त्वपूर्ण कुरा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको रकम अपचलनमा 4 करोड रुपैयाँ बढीको बिगो माग दावी हुने भएको छ। इलाका प्रहरी कार्यालय बुटवलले लामिछानेलाई 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दावी गर्नुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेको छ। शुक्रबार माओवादी संसदीय दलको कार्यदल सिंहदरबारमा बसेको दुई दलका नेताहरूबीचको छलफलले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेको हो। मोर्चालाई क्रियाशील बनाउन आगामी माघ 2 गते समाजवादी मोर्चामा रहेका 4 दलको बैठक बस्ने निर्णय भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिए। उनले मोर्चालाई सक्रिय बनाउने विषयमा नै दलहरूबीच निरन्तर छलफल भएको बताए।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइरहेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो। यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
प्रचण्डले वर्तमान गठबन्धन अप्राकृतिक भएकाले धेरै दिन नटिक्ने टिप्पणी गरे। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माघ 2 गते बैठक बसेर मोर्चालाई क्रियाशील बनाउने र अन्य दललाई पनि मोर्चामा आबद्ध गर्दै लैजाने जानकारी दिए। संविधान संशोधनका विषयमा आफ्नो पार्टीले पनि कार्यदल बनाएको भन्दै संविधानमा देखिएका कमजोरीलाई सुधार्दै अघि बढाउनु पर्ने उनले बताए।
हाम्रो कुराकानीहरू खास गरिकन समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो। र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी भयो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी, यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ, होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर।
प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति रामचन्द्र पौडेलसँग संवादका लागि शीतल निवास पुगेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया र मुख्य सचिव एकनारायण अर्याल र कानुन सचिव उदयराज सापकोटालाई समेत साथमा लिएर प्रधानमन्त्री ओली राष्ट्रपति पौडेलसँग संवाद गर्न पुगेका हुन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको भेटमा देशको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। पछिल्लो समय सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहेको चर्चा छ। अर्कातिर नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच संविधान संशोधनबारे पनि मतभिन्नता देखिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा रोजगारी, उत्पादन, उद्यमशीलता, आत्मविश्वास र निर्यात बढाउने क्षेत्र भएकाले यसका लागि सरकारले गर्नुपर्ने कामका लागि आफूहरूले सक्दो पहल गर्ने विश्वास दिलाए। प्रधानमन्त्री ओलीले कला र संस्कृतिमा नेपाल धनी भएको सन्दर्भमा हस्तकला क्षेत्र कहिल्यै विस्थापित नहुने उल्लेख गरे। उनले बजारका सामान भन्दा पनि आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामान प्रयोग वृद्धिका लागि आग्रह गरे। हस्तकलाले महिलाको रोजगारी र सिप विकासका साथै सामाजिक उत्थानमा पनि मद्दत गरेको उनको भनाइ छ। उनले हस्तकला क्षेत्रको विकासका लागि सरकारले थप काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
हस्तकला उद्योगलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मैले आफ्नो निर्वाचन क्षेत्रमा केही व्यवसायको रूपमा चलाउन खोजेको छु। साबुन उद्योग भयो, अरू केही कपडा उद्योग भयो, सिलाइ उद्योग भयो, यसलाई पनि त्यहाँ जसमा बढी महिलाहरू रोजगार हुन्छ, सामाजिकीकरणमा पनि योगदान पुग्ने, हरेक हिसाबले फाइदाजनक यस क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। सरकारले यसमा काम गर्छ। म केही समयपछि अध्यक्षजीलाई आमन्त्रण गरेर उहाँको साथमा एक दुईजनाहरू पनि साथीहरू भए केही छैन, आमन्त्रण गरेर यो हस्तकला महासङ्घ अन्तर्गतका कुन कुन विधामा के के गर्न पर्छ, के के गर्न सकिन्छ, सरकारले सुझाव माग्छ। सरकारको तर्फबाट मैले उहाँलाई बोलाएर सुझाव माग्छु। उहाँले आफ्नो साथमा केही विज्ञ साथीहरू, अनुभवी साथीहरू लिएर आउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्ष 2080-81 मा आफूले कार्य सम्पादनमा 98.99% ल्याएको दावी गरेका छन्। कुलमानले बिहिबार गत आर्थिक वर्षमा सम्पादन गरेको काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्क समेटिएको विवरण विभागीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पेश गरेका हुन्। मन्त्री परिषदले 2078 साउन 25 गते घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 2078 माघ 5मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्कसहित कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयबाट आर्थिक वर्ष 2078 79-80 मा गरेको कार्यकारी निर्देशक घिसिङको कार्य सम्पादनमा क्रमशः 94.23 र 98.94% अङ्क प्राप्त भएको थियो। कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा प्राप्तका आधारमा घिसिङले प्रोत्साहन भत्ता पाउने व्यवस्था छ।
आगो बाल्दा वा हिटर तथा गिजर लगायत उपकरण प्रयोग गर्दा सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी जाडो याममा शरीर र कोठालाई न्यानो राख्न आगो ताप्ने र हिटर बाल्ने र गिजरको प्रयोग गरिने हुँदा त्यस्ता उपकरणहरूको प्रयोगमा आवश्यक सावधानी अपनाउन आग्रह गरेको हो। यी उपकरणहरूको प्रयोगमा सावधानी नअपनाउँदा वर्षेनी मृत्यु र अस्पतालमा भर्ना हुने घटनाहरू घटिरहेका छन्। मन्त्रालयले हावा ओहोरो दोहोरो हुने स्थान र कोठामा मात्र त्यस्ता उपकरण प्रयोग गर्न, सकेसम्म कोइला आधारित स्रोतबाट आगो नताप्न, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने सामग्री नजिक नराख्नु र आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउन समेत अनुरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन नै नगर्ने दाउमा रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा माओवादी अध्यक्ष प्रचण्ड र माधव नेपालसँगको छलफलपछि बाहिरिने क्रममा लिङ्गदेनले प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति सुन्दा संविधान संशोधन नै नगर्ने दाउमा रहेको देखिएको बताएका हुन्। वर्तमान सरकार निर्माणको प्रक्रियामा संविधान संशोधन गर्ने सहमति अहिले हावादारी कुरामा मात्रै सीमित हुने देखिएको उनले बताए। उनले देश नबन्नुपर्ने कुनै कारण नरहेको भन्दै देशको नेतृत्व र अहिलेको व्यवस्था देश बन्न नसकेकाले यसलाई परिवर्तन गर्न संविधान संशोधन अपरिहार्य रहेको धारणा राखे। उनले पृथ्वी दिवसको कार्यक्रमको निम्तो दिन प्रचण्ड र माधव नेपालसँग भेट गरेको जानकारी दिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भन्दै आएको छ कि यो देश पनि बनाउन सकिन्छ, यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ। त्यसकारणले हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ र अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भने, तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ।
यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने U19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली खेलाडीलाई शुभकामना दिँदै विदाई गरेका थिए।
यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि, तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले अन the field र अफ the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउने।
सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथ खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गरे। नेपाली टोलीले विजयका साथ नेपालको छाप छोड्ने उनको भनाइ छ। त्यस्तै क्यान सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताए।
कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, होइन? सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, होइन, साउथ एसियामा, होइन? त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासका साथ तपाईँहरूलाई बधाई र बिदाई दिन पनि चाहन्छु।
जापानको राजधानी टोकियो स्थित एक विश्वविद्यालयमा शुक्रबार भएको आक्रमणमा परी कम्तीमा 8 जना घाइते भएका छन्। प्रहरी स्रोतलाई उद्धृत गर्दै सरकारी प्रसारक एनएचकेले उल्लेख गरे अनुसार होसेई विश्वविद्यालयको तामा क्याम्पसमा दिउँसो आक्रमण भएको थियो। जीजी प्रेसका अनुसार आक्रमणमा संलग्न भएको आरोपमा सोही क्याम्पसमा समाजशास्त्र अध्ययन गर्ने 20 वर्षीय एक किशोरीलाई पक्राउ गरिएको छ। एफएनएनका अनुसार आक्रमणकारी छात्रालाई थप आक्रमण गर्नबाट विश्वविद्यालयका कर्मचारीले रोकेका थिए। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।